फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुल जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
के हो मिस, ड्रेसअप त खतरा छ नि।
हल्का लामो छ, अरू त ठिकै छ नि।
अँ, कपडा त लामै रहेछ।
अनि भाइ, साउ चाहिँ कता छ त तिम्रो?
किन चाहियो साउ? जो पसलमा बस्छ त्यही हो साउ। भन्नु न के चाहियो?
मलाई जग्गा नाप्ने फित्ता दिनु पर्यो के?
वडा अध्यक्ष भएर नपुगेर जग्गा दलाली गर्न थाल्नुभयो है।
टाढाको त भनेकै छैन नि।
भिनाजुको बारेमा तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? अनि के भने त हात हेरेर?
तिम्रो अलि उमेर बढी भएको आफ्नो नजिकको मान्छेसँग बिहे हुन्छ भन्नुभएको छ भिनाजुले।
उहाँहरू त बिहेको कुरा गर्न आउनु भयो अरे, कुरो के हो त? अहिले तपाईँहरू जानुहोस्, हामी सल्लाह गरेर खबर गरौँ तपाईँलाई।
ल हस् त, नमस्कार।
ल नमस्कार।
ए खुर्कन उहाँका सामान पुऱ्याएर त जा।
त्यही रेटमा त कसरी सामान पुर्याउनु?
तँ साउ कि म साउ हो? जा मान्छे जान खुर्कन।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर,
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
आहे लरी बरी आहे लरी बरी आहे लरी बरी।
खोज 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 दोभानमा खोज,
हराएको तिम्रो दिल ओभानोमा खोज।
आहे लरी बरी आहे लरी बरी आहे लरी बरी।
के हो दाइ, धेरै मक्ख हुनुहुन्छ त?
होइन, के होइन, साँच्ची के भयो होला है त्यो कुरो?
के कुरो? म पनि त यहीँ छु।
2 घन्टा भइसक्यो, अहिले चाहिँ केही खबर छैन। फोन गर न।
अँ हो त है।
हेलो
हेलो स्यालो पछि भन् के भन्नुभयो त दाइले?
खै रिसाएको जस्तो कस्तो कस्तो हुनुभएको थियो, केही नबोली जानुभएको, कहाँ जानुभयो कहाँ जानुभयो, घरै आइपुग्नु भएको छैन।
केही हुने बित्तिकै भने।
चिन्ता नलिउ भन न।
चिन्ता नलि रे।
ल ल हस्।
दाइ नै घरमा छैन रे, केही नभनिकन निस्क्यो रे।
ला अब के निर्णय गर्छन् त तिनले?
वडा अध्यक्षज्यू, तपाईँको घरमा बिहान हारेको नेता आएको थियो रे, के भने तिनले?
बिहान आएको त हो, चिया खाए गए, केही भनेनन्, खासै केही थिएन।
वडा अध्यक्षज्यूले पनि ठट्टा गर्नुहुन्छ, जितेको र हारेको नेता एकै ठाउँमा भेटेपछि के कुरा भएन होला त?
खासै कुनै विषयवस्तुमा कुरो भएकै छैन।
त्यो मान्छे त साह्रै खुरापाती हो नि, अस्ति त्यत्रो मान्छे उठाएर ल्याएर आफू चाहिँ नबोली बस्यो, त्यस्ता मान्छेको त विश्वास हुँदैन नि।
भयो, अब छुटौँ।
वडा अध्यक्षज्यूलाई तनाव पारेर छोड्यो कि के हो? पहिला जस्तो बोल्नै छोड्नुभयो नि।
खासै त्यस्तो केही होइन।
केही न केही त छ है।
खोइ त तिम्रो बहिनी
आउन पाएको छैन, सालीकै चिन्ता।
अब यसो यतै छिन् भने एकचोटि हेरिदिउँ भनेर होला नि त।
अर्को थपियो नमुना फेरि, उहाँ बिरामी भएर सुतिरहेको छ भित्र।
बिरामी? के भयो तिनलाई?
खै के भयो के भयो।
ल ल जाउँ जाउँ हेर्नु जाउँ।
ल जाउँ।
श्रीमतीको बहिनी के भयो तिमीलाई?
खै बिनाजु के भयो के भयो, काम ज्वरो पो आयो।
मेरो बहिनीको लुगा लामो भएर यस्तो भएको नि, खुब हिरोनी बन्दै हिँड्नु पर्थ्यो नि यसलाई।
ल हेर मेरो प्यारी श्रीमतीको बहिनी लामो न्यानो लुगा लाऊ भन्दाखेरि ज्यानै हट्छ भनेर हिँडिन्, चिसोले समाइहालेछ नि।
अब छोटा छोटा लुगा लगाएर हिँडेको चाहिँ हेर्न नपाइने भयो।
चुप लाग, मान्छेलाई के कसो कसैलाई हाँसो भने जस्तो नगर्नु त।
त्यही त, उनले भन्छ नगर भने मान बुझिस् कि त मेरो प्यारो सितु।
हो त नि बुढा।
कति ढिला गरी आउनु भएको के?
के भन्छ यो, म आउने बेला सधैँ यही त हो नि।
आज धेरै नै ढिला आउनु भएको हो कि जस्तो लाग्यो कि दाइ।
जोसँग मेरो कुरै मिल्दैन उसैले मन पराएको भएर छटपट्टि बढ्या होला नि त तिमीलाई।
मन परेपछि के गर्नु त दाइ?
अरू कोही भेटिनु है बहिनी तिमीले?
उहाँ नै मन पर्यो अनि।
बोलाउनु त बोलाऊ, फिक्स गरिदिउँ।
दाइ मान्नुभयो भनेर फोन गरौँ?
बोलाउनु त बोलाऊ बहिनी, एकछिन भाउ खाएको जसरी मानौँला नि त।
हस् दादा, हस् हस्।
बोलाउनै पर्दैन नि, दाइले के भन्नुहुन्छ भनेर हामी अघि नै आएर सुनेर बसिरहेको थियौँ।
छटपट्टि नै बढ्यो, घरमा बस्न सकिएन, त्यही भएर आएको नि।
आफ्नै प्रतिस्पर्धीलाई बहिनी दिनुपर्ने भयो नि त मैले। अब
प्रतिस्पर्धीलाई मैले जेठान भन्नुपर्ने भयो।
कहिले निकाल्ने त लगन?
शुभ कार्यमा किन ढिला गर्नु, भोलि नै गरौँ न त। अब
कति खुसीको कुरा सुनाउनु भएको जेठान साहब, म त ढल्नै लागिसकेँ नि।
यो घर मैले यो महिनाको आइतबारे बनाएको हो, भोलि नै ठिक छ कि एक हप्तापछि गर्ने त?
होइन होइन, कोही कोहीलाई गाह्रो होला फेरि, भोलि नै ठिक छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हार्या नेता र जित्या नेता बीच के कुरो चलेको छ भने त यस्तो पो रहेछ।
नेताहरू बाहिर बाहिर जति नमिले जस्तो भए पनि भित्रभित्र त यस्तो हुँदो रहेछ नि।
त्यही त, लड्ने भिड्ने त हामी छौँ नि।
जाडो छ, मन्त्र त होलसेलमै पढ्नु पर्यो नि।
कहाँ हुन्छ सिधा कुरो प्रष्ट विचार, मन्त्र त पुरै पढ्न पर्यो नि।
त्यही त, मन्त्र त पुरै पढ्न परिहाल्यो नि।
मन्त्रको शब्द त बुझ्दैनन् होला, तैपनि हेरेर पढ्नु पर्ला जस्तो छ। ल अब चाहिँ वर वधु दुइटैले यता यहाँ पूजा गर्ने, यो बत्तीमा यहाँ गणेशमा ल पूजा गर्नु। ल अब सिन्दुर हाल्ने बेला भयो, माइती पक्षहरू चाहिँ गइदिनुहोस्।
के भयो र नानी, किन पर्खिनु पर्यो?
यस्तो धुमधामले बिहे हुँदैछ, एकछिन नाचगान पनि त हुनु पर्यो नि। अब नाचगान गर्न उतातिर लागौँ।
हेर नानी, नेताहरू त खत्रै हुँदो रहेछन् है। बिहेको कुरा चलेकै थाहा छैन, बिहे भइसक्यो। ल
मेरो पनि उमेर भएकै हो क्यारे। बरु दिदी भिनाजुसँग कुरा चलाइदिनु न।
के रे?
बिहे गरिदिनु पर्यो नि त मेरो। कन्यादान त भिनाजुले दिने होला क्यारे।
ल ल, धेरै ठुलो कुरा नगर, न्यानो भएर बस, फेरि चिसोले बिरामी होलेस्।
चेरी, तिम्रो पनि बिहे गर्ने उमेर त भएकै हो के अरे?
हुन त भएको, तर खोइ अहिलेसम्म कोही आँट गरेर माग्नै आउँदैन।
आँट गरेर त आएको त हो नि, तिमीले नदेखेको पो हो कि?
खोइ को आछ र? खोइ
म यहीँ छु त।
नकरौ, ऐना हेर त पहिला।
तिमी पनि ऐना हेर त, दाँतमा मासु अड्किया छ।
हो र?
हाम्रो बिचमा जस्तो प्रतिस्पर्धा भए पनि बहिनीले चाहिँ राम्रोसित पाल्नु होला है।
भइहाल्छ नि वडा अध्यक्षज्यू। ए अब त जेठन साहब पो हो क्या अरे।
बहिनीको दुःख देख्न नपरोस् नि, फेरि वास्तविक प्रतिस्पर्धा फेरि सुरु हुन्छ नि तपाईँको र मेरो।
बिहामा पनि राजनीतिक कुरा ल्याइहाल्नु भयो है, अँध्यारो भइसक्यो, अब त बिदाइ गर्ने होला नि।
नानी नरहिजाऊ है।
अघिदेखि रुन खोजेको त हो नि, रुनै आउँदैन।
नरौ नरौ, फेरि मलाई फकाउनै आउँदैन।
फकाउन आउँदैन रे, अब चाहिँ रुन मन लाग्यो।
लो मारे।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
म सङ्गम कुमारीलाई गर्न लाज लाग्दैन? पण्डित भएर जुवाना झोल, कस्तो शरम नभएको।
हे तिरका हजुर, यो पण्डितले तपाईँलाई किन उम्मा उम्मा गर्थे भने? उम्मा उम्मा गर्नु नै पर्ने भए भर्खरकी चिचिली काँक्री जस्ती केटीहरूलाई पो उम्मा उम्मा गर्थे त। हेर्दै म दुम्सीले काँडा फिजा जस्तो तपाईँको अनुहारलाई किन उम्मा उम्मा गर्थे नि म?
के रे दुम्सीले काँडा फिजा जस्तो अनुहार छ रे मेरो?
अब जस्तो देखेँ त्यस्तै भने त मैले के बिराएँ?
तेरो छ नि गतिलो अनुहार, कागले बिस्टाउँदा लतपत्या जस्तो छ अनुहार देख्नु छैन, ऐना यसो हेर्ने गरेको छैन, मुखा ज्या त्यही बोल्ने पण्डित मुख मुखै लाग्दो रहेछ है जुवाना झोल तँलाई।
जेसुकै भन्नुहोस् तर
अझै मुहा मुहा गर्छस्?
मैले तपाईँलाई होइन, ऊ त्यहाँ मोबाइललाई गरेको, टिकटक गरेको क्या।
यो सङ्गम कुमारीलाई मुहा जे जे आयो त्यही त्यही नबोल पण्डित, टिकटकको रोगी।
आम्मामा, टिकटक पनि कस्तो कस्तो आउनु थाल्यो आजकल। ओहो हेर त्यहाँ, आमामा धेरै छाडा बोलेको। ओहो ओहो ग्ल्यामर, आमै लो आमा, यो त हेरि नसक्नु पो छ त। यो हेर्न त भित्र गएर हेर्नु पर्ला जस्तो छ। कलम समाएर।
बुढा, ए बुढा, होइन यी त कहाँ अनमरेछन्? ए बुढा, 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 ए बुढा, यहाँ पो पसारेका रहेछन्। होइन के गरेर बसेको तिमी?
ओहो टिकटक हेरेर क्या, टिकटक
मर्ने बेलामा हरियो पिरालो भनेको यही हो।
तेरी हेर न, टिकटक हेर त तिमी पनि।
अरे टिकटक हेर्दाखेरि सिरक उडेर हेर्नुपर्छ तिमीलाई।
अब त्यस्तै छ क्या, हेर न।
छि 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 छि, यिनको मुख अति नै बिग्रेछ हेत्तेरिका। छि।
यहाँ हेर न तिमी पनि।
खै खै बुढा, मलाई त कस्तो कस्तो पो भयो।
त्यही त
यस्तो पनि टिकटक हुन्छ र?
हुँदो रहेछ भने हेर न। अब हामी जस्तो बुढाबुढीको मन त कटक्कै पार्दो रहेछ यो टिकटकले, होइन? युवा पिँढीलाई त कस्तो होला।
झन् आज यस्तो राम्री बनेर हिँडेको कसैले पनि हेर्दैन। म जस्तो राम्रो केटीलाई पनि टेन्सनै छ भने अब हेरे पनि टेन्सन, नहेरे पनि टेन्सन।
जिस्काए पनि टेन्सन, नजिस्काए पनि टेन्सन। होइन, यो गाउँका केटाहरू पनि कहाँ गएछन् आज?
धन्न कसैले देखेन त।
कसैले देखाएको छैन, मैले मात्र देखाएको।
ए देखिस्, यसो यसरी नाच्दै लड्दै गर्दा कस्तो हुँदो रहेछ भनेर ट्राई मात्रै गरेको, गजबै हुँदो रहेछ नि।
कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो।
नहेप है, म नाच्नु नजान्ने हो र, यो ठाउँ नै ताइन तुइको भएर पो हो त नि।
सुर न ताल समाचारमा मादल भने जस्तो ननाच त। नाच्न जान्दैन आँगन टेढो। अनि तेरो साथी रोहित खोइ त?
म यहीँ छु त। किन चाहियो रोहित?
पहिला त हलगोरो जस्तो नारिएर हिँड्थिस् नि, त्यही भएर सोधेको।
पहिला पनि नारिएर हिँडिन्थ्यो, अहिले त हाम्रो टिम फुटिसक्यो।
टिम फुट्यो रे? के भयो? कि रक्सी खाएको तालमा झगडा भयो तिमीहरूको?
ए जे पाए त्यही नबोल है किटी, कसले खाएर रक्सी? आफूले छुनै नभएको त एक महिना भइसक्यो।
अनि किन फुटेको त टिम?
आफू मात्रै हिरो पल्टिन्छ, हामीलाई पुरै साइड लाउँछ। पहिला त सबै बराबर भन्थ्यो, के को बराबर? ऊ पल्टिने हिरो अनि हामी चाहिँ जिरो। हामीलाई पनि आउँछ नाच्न, हामीलाई पनि आउँछ भिडियो बनाउन, त्यसरी हेपेर हुन्छ, त्यही भएर फुटेको टिम।
सँगै मिलेर हिँड्ने केटाहरू पनि के भएका होलान्?
अनि किट्टी त आज कति राम्री भएर हिँड्ने, खास कुरो के हो?
चुप लाग, राम्री भए पनि नभए पनि तेरो लागि राम्री भएको हट बढ।
जसका लागि राम्री भयो नि मलाई के मतलब त? बरु एकचोटि प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो अझै। टाढै जाला जस्तो छ त प्र्याक्टिस गर्दा गर्दा।
भयो? ए भयो भयो, अब तिमीहरूले मात्रै दिउँसोभरि टिकटक गरी बस्न त सम्झिने हो, पानी छम्किने हो। अब म गर्छु टिकटक।
भाइ त भाइ होस् के, त सानै छस्, अहिले तैँले टिकटक गर्ने बेला भएको छैन कि भाइ?
यस्ता कुरा घाममा सुकाइदेऊ दाइ, उहाँ कत्रो बच्चा बच्चाले उहाँ टिकटक गरेर हालिरहेछन्। अब म टिकटक गर्छु, तिमी आएर यहाँ मोबाइलसँग हो, यहाँ म यहाँसँग म टिकटक गर्छु। आऊ।
सुन न, कालेले रहर गरिहाल्यो, टिकटक गर्न देऊ न त।
ल ल राम्रोसँग खिच्ने दाइ।
ल ल ल ल जा।
ल दाइ अलि राम्रो आउने गरी खिच है।
ल अहिलेको गीत बजाइदिन्छु है।
मारे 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 बच्चा, ए बच्चा, तैँले बाटा को आउँदैछ यसो हेर्नु पर्दैन, जानी जानी ठोकिन आउँछस्। ए बच्चा, यो सङ्गम कुमारीलाई चिनेको छस्? धेरै नजिस्का है, फेरि आउनलाई दसैँको गरम मसला बनाएर पिस्दिउँला नि म त।
मैले जाना जानी ठोके होइन के?
जानी जानी होइन भने किन मसितै ठोकिन आइस् त?
टिकटकले के हजुर, टिकटकले।
सङ्गम कुमारी हुँ म, सङ्गम कुमारी, बुझिस्?
मान्छेहरू त बुढी भैँसी जस्तो हुनुहुन्छ, कुमारी रे। आछौ
पख तिमीहरूलाई। यतै भाग ए। त चाहिँ किन नभागी किन?
मैले चाहिँ के गल्ती गरेको छु र म भाग्नु?
किन गरेकी छैनस्? यस्तो उमेर यसो गरी खाने बेला यस्ता ठिटाहरूसित दिउँसै वनपाखा डाँडा पाखा घुमेर हिँडेपछि अब बिग्रिनस् त?
कहाँ बिग्रेको छु त? काम त गरिरहेको छु नि त आमै।
के काम?
टिकटक गर्ने काम।
फुक्क जुवाना जोलो, यो पनि टिकटकी बिमारी रहेछ।
होइन, यसलाई के भयो? हस्पिटल लान लाग्यो क्या कलम समाएर?
हस्पिटल लानु भन्दा नि के भएको के नभएको मैले बुझ्न सकेको छैन।
धानकै बाला झुलाउला मायालाई बोला।
ए बुढा, होइन यो मान्छेलाई के भएको?
धानकै बाला झुलाउला मायालाई बोलाउला।
खालि धानकै बाला झुलाउला मायालाई बोलाउला अम्मा मात्रै गर्छ, अनि के भएको खास?
टिकटकले गर्दा यस्तो भएको, त्यही भएर मानसिक अस्पताल लिएर जान लाग्यो।
देख्यौ होइन त बुढा टिकटकको करामत?
अब मलाई के भन्छौ, सबभन्दा बढी टिकटकमा तिमीलाई नै हो क्या रे? आफू त चक डस्टर जिन्दाबाद।
ल ल भो, हिँड जाउँ छिटो।
ल।
विकृतिको चिरफार गर्ने अब